जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा समेत गम्भीर असर पर्न थालिसकेको छ। असरहरूलाई न्यूनीकरण गर्नका लागि हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। उनीहरूले जलवायु परिवर्तनको असर हिमालहरूमा देखा पर्न थालेको र नजिकैको बस्तीको जनजीवनमा समेत प्रभावित हुन थालेको भन्दै यसप्रति समयमै सचेत हुन सरकारलाई ध्यानाकर्षण समेत गराएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकाएले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि हिमाललाई सफा राख्नुपर्नेमा जोड दिए। उनले हिमालको सरसफाई चुनौतीपूर्ण रहेको भन्दै नियमित रूपमा सरसफाई गर्नका लागि स्थानीय सरकारलाई जिम्मेवारी दिनुपर्ने बताए।
यो त्यहाँको जुन एउटा अहिलेको चाहिँ फोहोर जुन चाहिँ छ त्यहाँ र यसको सरसफाइको अलि बढी चुनौती हो कि भन्ने लाग्यो मलाई। र यसलाई चाहिँ तपाईँको चाहिँ अघि मान्यज्यूहरूले भने जस्तै बाहिरबाट गएर कुनै संस्थाले अब त्यो सामाजिक सञ्जालमा हालेर एक दिन गएर चाहिँ सफा चाहिँ गरेर त्यो हुँदैन। यसको निम्ति नियमित रूपमा एउटा प्लानिङ चाहिँ गरेर त्यहीँकै स्थानीय सरकारलाई नै जिम्मा दिने, त्यहीँको गाउँपालिकालाई जिम्मा दिने, त्यसले एउटा निश्चित त्यो चाहिँ त्यहाँको एउटा कुनै संयन्त्र बनाएर त्यसरी जानुपर्छ भन्ने कुरा चाहिँ म सुझाव राख्न चाहन्छु उपाध्यक्षज्यूलाई।
राष्ट्रिय सभा सदस्य इन्दिरादेवी गौतमले विश्वका अन्य हिमाल भएका देशहरूले कसरी हिमालको संरक्षण र सरसफाई गरिरहेका छन् भनेर सिक्न सकिने धारणा राखिन्। उनले हिमालमा रहेका बस्तीमा संकट ननिम्त्याओस् भन्नका लागि बेलैमा सचेत हुनुपर्ने भन्दै ठोस योजना बनाई अहिलेदेखि नै लागू गर्नुपर्ने बताइन्।
यहाँ रहेका बस्तीहरूमा, यहाँ रहेका मानव जातिहरूमा पनि त्यसले सङ्कट ननिम्त्याओस् भन्नका लागि हामीले बेलैमा सचेत हुन अत्यन्तै आवश्यक छ। यस सन्दर्भमा अहिले उहाँले जति कुरा राख्नुभयो यो चाहिँ वास्तवमा पर्यटन मन्त्रालय, वन मन्त्रालय र कृषि मन्त्रालयलाई समेत राखेर अथवा उहाँहरूलाई समेत जानकार गराएर हामीले ती नीति नियमहरू अघि नै माननीयज्यूले भने जस्तो ती नीति नियमहरू के के बनेका छन्, कति कार्यान्वयन भएका छन् र आगामी दिनमा हामीले पर्यावरणको क्षेत्रमा गर्नुपर्ने कामहरू, हाम्रा जिम्मेवारीहरू के हुन् भन्ने बारेमा चाहिँ ठोस योजना बनाएर नै अब हामी अगाडि बढ्नुपर्छ।
राष्ट्रिय सभा सदस्य विष्णुदेवी सापकोटाले हिमाली क्षेत्रमा प्लास्टिक प्रयोगलाई वर्जित गर्नुपर्ने बताइन्। उनले प्लास्टिकको प्रयोग गर्नेलाई कडा कारबाही गर्ने नीति ल्याएर मात्रै नियन्त्रण गर्न सकिने बताएकी छिन्। हिमाल संरक्षणका लागि आवश्यक उपायहरूको सम्बन्धमा छलफल गरेर सोही निष्कर्षको आधारमा अगाडि बढ्नुपर्ने उनको भनाइ छ।
यो प्लास्टिकहरू युज गर्दा नेपालमा फालिदियो। नेपालीहरूले जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि भाँडादेखि लिएर झोलादेखिहरू लिएर सबै यो प्लास्टिक जन्य कुराहरू प्रयोग गर्छ। त्यो कारणले गर्दा खेतीपाती नहुने होइन, यसको प्रदूषणले प्रत्यक्ष रूपमा भोलि गएर यसले हिमाललाई पनि असर गर्न सक्छ भनेर भनेको त्यो आजभन्दा 15 वर्ष अगाडि त्यो साथीको कुरा मैले अहिले स्मरण गरेँ। र यसलाई पनि हामीले कसरी रोक्न सकिन्छ, मेन वातावरणलाई पनि, यो कुराहरूलाई हामी सबैजना जस्तो हामी त अब एउटा नीति नियम पनि बनाउने, ऐन कानुनहरू बनाउने ठाउँमा पनि छौँ। यसलाई एउटा ऐनकै रूपमा, एउटै नीतिको रूपमा जसले यसलाई प्रयोग गर्छ त्यसलाई एउटा जरिमानाको रूपमा कि हामीहरूले जरिमाना तोकेनौँ भनेदेखि यो छुटाउन सकिएला जस्तो लागेन।
राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले सरकारले सगरमाथा क्षेत्रलाई विशेष प्राथमिकताका साथ हेर्नुपर्ने बताए। उनले सगरमाथा क्षेत्रमा ध्यान केन्द्रित गरेर तीन तहको सरकारले एकीकृत योजना बनाएर लागू गर्नुपर्ने बताए।
मलाई लाग्छ यो देशकै सरकारले, सङ्घीय सरकारले नै यो पालिकालाई 753वटा पालिकाहरूमध्ये यो सगरमाथा अवस्थित पालिका गाउँपालिकालाई एउटा महत्त्वका साथ लिनुपर्छ, त्यसरी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। किनकि यो विश्वकै एउटा सम्पत्ति हो सगरमाथा, विश्वकै अग्लो चुचुरो हो। त्यसैले यो 753वटा पालिकाहरूमध्येको एउटा महत्त्वपूर्ण पालिकाका रूपमा यसलाई लिइनुपर्छ, त्यो ढङ्गले ध्यान केन्द्रित गरौँ। अनि त्यो ढङ्गले लिइसकेपछि त्यहाँ बनाउने योजना मतलब सङ्घीय सरकार, प्रदेश सरकार र पालिका सरकार, तीन तहका सरकारहरूको एकीकृत साझेदारीमा जस्तो योजनाहरू बनाएर जस्तो अगाडि लिनुपर्छ।
सांसदहरूले जलवायु परिवर्तनका असर पुर्याउने खालका मानवीय क्रियाकलापहरूलाई रोक्नुपर्ने बताएका छन्। उनीहरूले विकसित मुलुकका कारण नेपाललाई मार परिरहेको भन्दै यो विषय अन्तर्राष्ट्रिय मञ्चहरूमा सशक्त ढंगले उठाउनु पर्नेमा जोड दिएका छन्।